अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको टी20 वर्ल्ड कप खेल्न सहभागिता जनाउन आज नेपालबाट अमेरिका जान लागेका सन्दिप लामिछानेको भिसा अमेरिकन एम्बेसीले रद्द गरिदिएको छ। विश्वकपमा सहभागी हुन अमेरिका जान लागेका क्रिकेटर सन्दिप लामिछानेको भिसा अस्वीकृत भएको हो। बुधबार सामाजिक सञ्जालमा सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा हुने भएको विश्वकपमा लागि अमेरिकाले आफूलाई भिसा दिन अस्वीकार गरेको बताएका छन्। 2019को जस्तै अहिले पनि अमेरिकन एम्बेसीले उनलाई अमेरिकाको भिसा नदिएको उनको तर्क छ। अमेरिकाले भिसा नदिएपछि सन्दिप लामिछाने निकै नै आक्रोश व्यक्त गरेका छन् र सन्दिप लामिछाने तथा नेपाली क्रिकेटका फ्यानहरू पनि निराश भएका छन्। तर क्यानले भने थप प्रोसेस चालेर जसरी पनि सन्दिप लामिछानेलाई अमेरिका विश्वकप खेल्न सहभागिता गराउने बताएको छ। क्यानका एक अधिकारीले इन्टरभ्यूमा बताएका छन्, उनले सन्दिप लामिछाने नेपालको निकै नै महत्त्वपूर्ण खेलाडी हुन्, उनलाई जसरी पनि हामी वर्ल्ड कपमा सहभागी गराउने प्रयास गरिरहेका छौँ। युएस एम्बेसीसँग थप कुरा भइरहेको छ र सबै मिलेको खण्डमा सन्दिप लामिछानेलाई अबको 3 देखि 4 दिनमा अमेरिका पठाइनेछ। क्रिकेटर सन्दिप लामिछानेलाई नेपाल स्थित अमेरिकन दूतावासले भिसा दिन अस्वीकार गरेको छ। आइसिसी टी20 विश्वकप 2024 का लागि अमेरिका जाने तयारीमा रहेका सन्दीपले आफूलाई भिसा नदिएको उल्लेख गरेका छन्। यसअघि उच्च अदालत पाटनले लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसलालाई उल्टाउँदै बुधबार सफाई दिएको थियो। त्यसपछि उनलाई नेपाल क्रिकेट सङ्घले निलम्बन फुकुवा गर्दै विश्वकपका लागि नेपाली टिममा राख्नका लागि आइसिसीसँग सहमति लिएको थियो। आइसिसीसँग सहमतिसँगै सन्दिप अमेरिका जान लागेका थिए। हाल नेपाली टोली विश्वकप तयारीका लागि अमेरिकामा छ। नेपालले अमेरिका र क्यानाडासँग डलासमा दुई वार्मअप म्याच समेत खेल्नपछि विश्वकपको औपचारिक खेल खेल्नेछ। टी20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपालले दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेल नेदरल्यान्डसँग जेठ 22, अमेरिकाको डलास र जेठ 29मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेल जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा हुने बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमा हुनेछ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी टी20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। पहिलोपटक उत्तर अमेरिका क्षेत्रमा पनि हुन लागेको टी20 विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। विश्वकपमा 55 खेल हुनेछ। सुरुमा 20 टोलीलाई 5-5 टिमको समूहमा विभाजन गरिएको हो। 4 समूहको शीर्ष 2-2 टोली गरी कुल 8 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पनि 2 समूहमा प्रतिस्पर्धा हुनेछ। सुपर 2 को 2 समूहको शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्।